यहाँ छ, यो सबै टोपी छ, ठिक छ।
सर त्यो भेट कहाँ सर, यो कहाँ कहाँ भेटेको थियो त्यो चाहिँ?
कुन टोपी हो यो?
यो हेड कभर हो, हेड कभर,
यो डिस्पोजल डक्टरलाई लगाउने टोपी हो।
ए
हेड कभर हो।
यो हेड कभर हो।
सर, त्यो उयो चाहिँ कहाँ थियो, मास्क चाहिँ कता लुकाएको थियो?
हजुर, मास्क यहाँनिर थियो, ठ्याक्क यहाँनिर।
कहाँनिर सर? ए हजुर,
अनि अनुगमन गर्दै गर्दाखेरि आउँदाखेरि चाहिँ मैले त्यो देखेर त हामीले चाहिँ तान्यौँ।
हजुर,
त्यस पछाडि चाहिँ त्योभन्दा अगाडि चाहिँ लगभग 400 पिस चाहिँ हामीले अगाडि नै बरामद गरेको थियौँ। अनि फेरि चाहिँ हामी एकचोटि आएर चाहिँ अनुगमन गर्दाखेरि चाहिँ यहाँ भित्रपट्टि लुकाएर राखेको थियो।
ए हजुर।
अघि हुनुपर्थ्यो क्या तपाईँ,
हामीलाई पनि सर अब मान्ने कुरा भयो त हामीलाई पनि त्यो थाहा छैन सर।
तपाईँ सुन्नुहोस्, तपाईँ थाहा छैन भन्न मिल्छ?
त्यो तपाईँले भन्न मिल्दैन,
भन्न मिल्छ?
त्यही
तपाईँले त्यो भन्नै मिल्दैन।
भन्न मिल्छ?
त मैले भने सर, त्यो
यो गलत कुरा गर्नुहुन्छ तपाईँ।
सर
तपाईँलाई हामीले एकदम राम्रो सभ्य भाषामा तपाईँहरू खोजिदिनुहोस्, कहाँ छ तपाईँको, मेरो घरमा के के सामान कहाँ राखेको छु भन्ने कुरा सामान्य रूपमा मलाई थाहा हुन्छ। अहिलेको आवश्यकता भनेको मास्क हो। तपाईँ गेटमै भनिरहनु भएको छ हामीसँग 100-150 भन्दा छैन, व्यक्तिगत प्रयोजनको लागि छ, हामी दिँदै दिँदै हामीसँग छँदै छैन भनेर चाहिँ भन्नुहुन्छ। तपाईँलाई नेक्स्ट टाइम पनि मैले के भने, ए बाबा छ भने तपाईँ देखाउनुहोस्, छ भने देखाउनुहोस्। दुईपल्ट गरेर हामीले यो मास्क पत्ता लगाएको। सुरुमा 300-400 मात्रै थियो, त्यस पछाडि योभन्दा बढी देखाउनुहोस् त, हामीलाई छ कहाँ देखाउनुहोस् ल देखाउनुहोस् त भनेर उहाँहरूले एकदमै सबैलाई जबरजस्ती गर्नुभयो। र मेरो कुरा सुन्नुहोस्, तपाईँले ठग्नु भएकोले गर्दाखेरि हामी मर्माहित भएको हौँ। तपाईँ कहाँ तपाईँको बेच्ने अधिकार छ, तपाईँले जनतालाई सेवा गर्ने अधिकार छ, तर तपाईँले ठग्ने अधिकार चाहिँ छैन, होइन?
छैन सर, म पनि भन्छु तर सर त्यो हाम्रो पनि ठिक छ, हजुरले गल्ती हाम्रै छ, तर त्यो हाम्रो जानकारीमा चाहिँ।
अब गल्ती छ भने
मुलुकभर नै अभाव भइरहेको सर्जिकल मास्क लुकाएर राखेको अवस्थामा 11,000 भन्दा बढी मास्क र 400 सेनिटाइजर अनुगमनको टोलीले बरामद गरेको छ। विराटनगर महानगरपालिका 9 घोगापैनी स्थित श्री सर्जीइम्पेक्सले लुकाएर राखेको अवस्थामा आइतबार सर्जिकल मास्क र सेनिटाइजर अनुगमन टोलीले बरामद गरेको हो। बजारमा मास्क र सेनिटाइजरको कालोबजारी भइरहेको विषयमा सरकारवालाहरूले गुनासो गरिरहेको बेला विराटनगर महानगरपालिकाका प्रतिनिधि, औषधि व्यवस्था विभाग र प्रहरी समेतको अनुगमन टोलीले मास्क बरामद गरेको हो। अनुगमन टोलीले सर्जिकल मास्क र औषधिको थोक विक्रेता श्री सर्जीइम्पेक्सको गोदाममा लुकाएर राखेको अवस्थामा 11,350 थान मास्क र 4वटा कार्टुनमा 200 पिस हात सफा गर्ने सेनिटाइजर बरामद गरेको हो। राजेश अग्रवालले सञ्चालन गरेको श्री सर्जीइम्पेक्सको गोदामबाट बोराभित्र लुकाइरहेको अवस्थामा अनुगमनको टोलीले फेला पारेको हो।
हामी चाहिँ विराटनगर महानगरपालिकाको संयोजकत्वमा आज चाहिँ विभिन्न वाणिज्य तथा औषधि व्यवस्था विभाग लगायत सम्पूर्ण टोलीहरू प्रहरीहरू मिलेर चाहिँ यो बजार अनुगमनमा निस्केको हौँ। हामी खास विशेष त ह्यान्ड सेनिटाइजर र मास्क जस्ता अत्यावश्यक वस्तुहरू जुन अहिले चाहिँ हाहाकारको रूपमा रहेको छ तिनीहरू वस्तु चाहिँ हामी अनुगमन गर्दै आएको हौँ। र यो श्री सर्जिकल सप्लायर्समा चाहिँ हामीले चाहिँ 11,000 समथिङको मात्रामा चाहिँ 200को मात्रामा चाहिँ हामीले चाहिँ बरामद गरेको छौँ। यो उहाँहरूले चाहिँ 100-150 पिस छ आफ्नो प्रयोजनको लागि भनेर भन्नुभएको थियो। हामीले चाहिँ सबै खानतलासी गर्दा चाहिँ त्यो मात्रामा भेट्यो र प्लस हामीले चाहिँ 300मा को हाराहारीमा चाहिँ ह्यान्ड सेनिटाइजर जुन मूल्य उल्लेखित छैन, स्टिकर नभएको पनि हामीले चाहिँ बरामद गरेको छौँ। अब यसलाई चाहिँ हामी यहाँ राखेर थप अनुसन्धानको लागि र कालाबजारी ऐन अन्तर्गत चाहिँ मुद्दा दायर गर्ने प्रक्रियामा छौँ। त्यो चाहिँ महानगरपालिकाले गर्नुहुन्छ, विशेष त महानगरपालिकाबाट प्रतिनिधि हुनुहुन्छ सर, उहाँले।
अब यो प्रशासनिक पाटोमा चाहिँ नि हामी यस विषयमा छलफल गर्छौँ। र पहिलो कुरा त तपाईँहरूले एउटा कुरा यो उपलब्धिको रूपमा लिनुपर्छ, किन भन्दाखेरि विश्वव्यापी रूपमा आतङ्क मचाइरहेको चाहिँ नि कोभिड-19 को विषयमा अहिले सहज रूपमा जसरी आपूर्ति हुन सकेको छैन मास्क, हामी स्वास्थ्यकर्मीहरूको हाम्रो हेल्थ डेस्कमा पनि तपाईँको चाहिँ नि 35-40जना स्वास्थ्यकर्मीहरूलाई हामीले प्रत्येक दिन कसरी मास्क पुर्याउने भन्ने कुरामा चाहिँ हामी चिन्तित रहेको अवस्थामा, जो कि उहाँहरू प्रत्यक्ष निगरानीमा तपाईँको चाहिँ उहाँहरूले चाहिँ थर्मामिटर लगाएर चेक गरिरहनु भएको छ, उहाँलाई पनि हामीले किन्दा वा कहीँ सहज रूपमा भेटिन्छ भनेर हामी दिनरात खोजिरहेको अवस्थामा चाहिँ यो हाम्रो लागि चाहिँ एउटा उपलब्धिमूलक हो र यो एउटा कालोबजारी पनि हो। हामीले अहिले भनिहाल्नुभयो सरले, हामीले सुरुमा चाहिँ नि मास्क तपाईँसँग कति उपलब्ध छ, केही मास्क छ छैन त्यसको रेट देखाउनुहोस्, एमआरपी देखाउनुहोस् भन्दाखेरि हामीसँग मास्कै छैन, यो 150 मास्क हो, यो हामीले आफ्नो व्यक्तिगत प्रयोजनको लागि मात्रै राखेको भन्ने जस्ता ढाँट्ने कुरा गर्नुभएको छ। त्यस पछाडि हामी प्रहरीको सहयोगमा हामी सबै ठाउँमा खोज तलास गर्दाखेरि कहीँ केही भेटिएन। त्यसरी एकदम भित्रभित्र एक एकवटा कुना काप्चा हामी खोज्दै जाँदाखेरि चाहिँ नि यसरी 11,200को मास्क चाहिँ नि यसरी बरामद भएको छ। विचार गर्नुहोस् यहाँहरू सबैजनाले, यदि यस्तै यहाँनिर यसरी भेटियो भने अन्य तपाईँको चाहिँ डिपार्टमेन्ट जति पनि सर्जिकल आइटम राखेकोहरू जुन हुनुहुन्छ उहाँहरूले कति लुकाएर राख्नुभएको छ होला। यसको लागि चाहिँ म के भन्छु भन्दाखेरि यहाँहरूको पनि सहयोग चाहिन्छ र यहाँहरूले पनि यो कुरालाई खबरदारी गर्नुपर्दछ। जसरी काठमाडौँमा पनि दसौँ लाख मास्कहरू तपाईँको चाहिँ बरामद गरिएको थियो, त्यसै गरी हामीले विराटनगरमा चाहिँ सूक्ष्म गतिबाट हामी चाहिँ योभन्दा अगाडि पनि हेरिरहेका थियौँ। आज चाहिँ हामीले एउटा योजना बनाएर विराटनगर महानगरपालिकामा मेरै संयोजनमा एउटा योजना बनाएर हामी एउटा सबै औषधि व्यवस्था विभाग, वाणिज्य कार्यालय र लगायतको सम्पूर्ण चाहिँ हामी एउटा प्रहरीको सहयोगमा चाहिँ ल अब चाहिँ यो भएन, अब हामी जानै पर्छ र यो चाहिँ यसलाई कसरी सहज आपूर्ति गराउने महानगरको एउटा चिन्ता पनि थियो यो, र यो चिन्तालाई चाहिँ हामीले यसरी चाहिँ तपाईँहरूको अगाडि उजागर गरेका छौँ। यसका कानुनका पद्धतिहरू, कानुन प्रशासनिक कुराहरूमा चाहिँ हामी यसमा विचार विमर्श गर्छौँ, के गर्दा राम्रो हुन्छ, उहाँहरू विज्ञसँगहरू बसेर यसलाई सिज गर्न सकिन्छ, उहाँलाई कालाबजारी अन्तर्गत कुन कानुन अन्तर्गत उहाँहरूलाई चाहिँ भोलि के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी अहिले जिल्ला प्रशासन कार्यालयमा चाहिँ हाम्रो प्रशासनिक अधिकृतहरूले त्यो विषयमा परामर्श गर्दै हुनुहुन्छ र त्यस पछाडिका स्टेपहरू चाहिँ हामी अगाडि बढ्नेछौँ। धन्यवाद।
बजारमा अभाव भइरहेको सर्जिकल मास्क लुकाएर राख्ने श्री सर्जी इम्पेक्सका सञ्चालक राजेश अग्रवाललाई जिल्ला प्रहरी कार्यालय मोरङले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रवक्ता डीएसपी मानबहादुर राईको नेतृत्वमा आएको टोलीले नियन्त्रणमा लिएको हो। कालो बजारीमा संलग्न अग्रवाललाई उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 खण्ड ङ को कसुर गरिएको देखिएकाले सोही ऐनको दफा 39 को उपदफा 1 खण्ड अनुसार 3 लाख जरिवाना सहित कारबाही गरिने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय विराटनगरका प्रमुख हिमालय बरालले जानकारी दिनुभयो।
अहिले हामीले सञ्चालक रहेको हाम्रो राजेश कुमार अग्रवाल सञ्चालक रहेको सर्जी इम्पेक्स विराटनगर 9मा हामीले अनुगमन गर्दा हामीले यहाँ बकाइदा उहाँलाई कानुनी रूपमै हामीले दिएका छौँ। तपाईँ सञ्चालक रहेको सर्जी इम्पेक्स विराटनगर 9ले उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 को खण्ड ङ को कसुर बमोजिमको कसुर गरेको देखिएकोले सोही ऐनको दफा 39 को उपदफा 1 को खण्ड ख बमोजिम रु 3 लाख अक्षय रुपियाँ 3 लाख जरिवाना गरिएको छ।
कोरोना भाइरस संक्रमण विरुद्ध सर्वसाधारणले प्रयोग गर्ने मास्क र सेनिटाइजरलाई अत्यावश्यक वस्तु सरह लिइरहेको छ। तर औषधि विक्रेताहरूले भने प्रकोपको बेलालाई समेत कमाउ धन्दाको रूपमा प्रयोग गर्ने यस्ता सञ्चालकहरूलाई कडा भन्दा कडा कारबाही गर्नु आवश्यक देखिन्छ। आवर विराटनगर .नेटका लागि प्रेम देवान, विराटनगर।